6 दशकभन्दा बढीको जनसङ्ख्या वृद्धिपछि जनसङ्ख्या घट्दो क्रममा रहेको चीनको जनसङ्ख्या सन् 2024मा लगातार तेस्रो वर्ष घटेको र 6 दशकभन्दा बढीको जनसङ्ख्या वृद्धिपछि घट्दो क्रममा रहेको बताइएको छ। कुनै समय विश्वको सबैभन्दा बढी जनसङ्ख्या भएको देश चीनलाई सन् 2023मा भारतले उछिनेको थियो र बेजिङको अनुदान र प्रजनन पक्षधर प्रचार प्रसार मार्फत घट्दो जन्मदरलाई बढावा दिन चाहेको थियो। सन् 2023मा 1 अर्ब 41 करोड जनसङ्ख्या रहेको चीनको जनसङ्ख्या सन् 2024को अन्त्यसम्म 1 अर्ब 40 करोड 80 लाख पुगेको बेजिङको राष्ट्रिय तथ्याङ्क विभागले जनाएको छ। सन् 2022को तुलनामा यो गिरावट कम तीव्र रहेको तथ्याङ्कले देखाएको छ। चीनले सन् 1980को दशकमा अत्याधिक जनसङ्ख्याको डरका कारण लागू गरेको एक सन्तान नीति सन् 2016मा अन्त्य गरेको थियो र सन् 2021मा एक दम्पतिले 3 सन्तान जन्माउन पाउने बनाएको थियो। तर यसले लामो समयदेखि आर्थिक वृद्धिको चालकको रूपमा आफ्नो विशाल श्रम शक्तिमा निर्भर रहेको देशको जनसाङ्ख्यिकीय गिरावटलाई उल्ट्याउन असफल भएको छ। धेरैले जन्मदर घट्नुको मुख्य कारण जीवनयापनको बढ्दो लागतका साथै श्रम शक्तिमा जाने र उच्च शिक्षा हासिल गर्ने महिलाको बढ्दो संख्या रहेको बताएका छन्। इकोनोमिस्ट इन्टेलिजेन्स युनिटका अनुसार सन् 2035 सम्ममा चीनको कुल जनसङ्ख्याको करिब 1/3 जनसङ्ख्या 60 वर्षमाथिको मानिसको हुनेछ। शुक्रबार सार्वजनिक गरिएको तथ्याङ्क अनुसार अहिले 60 वर्ष वा सोभन्दा बढी उमेर समूहको जनसङ्ख्या 31 करोड 31 लाख पुगेको छ। यो देशको 1/4 भन्दा केही प्रतिशत मात्र कम हो र सन् 2023मा रेकर्ड गरिएको करिब 29 करोड 70 लाख भन्दा केही प्रतिशत बढी हो। तथ्याङ्कले चीनको जन्मदर विश्वमा सबैभन्दा कम जन्मदर भएका मुलुकको अघिल्लो वर्षको तुलनामा केही बढेर प्रति 1000 6.77 व्यक्ति पुगेको छ। गत सेप्टेम्बरमा अधिकारीहरूले 60 वर्षको उमेरमा तोकिएको वैधानिक अवकाशको उमेर क्रमशः बढाउने बताएका थिए। यो दशकौंदेखि उठाइएको थिएन। यो नियम जनवरी 1 देखि लागू भएको हो। चीनको अघिल्लो सेवा निवृत्ति उमेर आर्थिक पोषण, स्वास्थ्य र रहन सहनमा तीव्र सुधार ल्याउनुभन्दा पहिलेको व्यापक अभाव र गरिबीको समयमा तय गरिएको थियो। हालैका वर्षहरूमा विश्वको दोस्रो ठूलो अर्थव्यवस्थाले सुस्त वृद्धिको सामना गर्नु परेको छ।